यो विशेष सिकाइ भिडियोमा तपाईलाई स्वागत छ। जस्तै तपाईले अहिलेसम्म सुन्नु भएको छ, हामी स्मार्ट मनी कन्सेप्ट्सको बारेमा कुरा गर्दैछौं। यस भिडियोले तपाईलाई ती बेसिक र एडभान्स कन्सेप्ट्ससँग परिचित गराउनेछ, जसलाई बुझिसकेपछि तपाईको ट्रेडिङ दृष्टिकोण पूर्ण रूपमा परिवर्तन हुनेछ। अब नामबाटै स्पष्ट छ कि स्मार्ट मनी ठूला संस्थाहरू, बैंकहरू र फन्ड हाउसहरूका फन्डहरूलाई भनिन्छ। यी संस्थाहरू ती हुन् जसले हजारौं करोडौंमा ट्रेड गर्छन् र बजारमा ठूलो भूमिका खेल्छन्। प्राय यो मानिन्छ कि यिनीहरू नै वास्तविक रूपमा बजारलाई सञ्चालन गर्छन्। स्मार्ट मनी कन्सेप्ट्स कुनै नयाँ शब्द होइन, तर चिन्ता गर्नु पर्दैन, यसमा कुनै जटिल वा रकेट विज्ञान जस्तो कुरा छैन। यी सबै अत्यन्त सरल कन्सेप्ट्स हुन्, तर यी शब्दहरू केही भारी सुनिन सक्छन्। अब म यी सबै कुरा तपाईलाई सजिलो भाषामा बुझाउन गइरहेको छु ताकि तपाईलाई सबै कुरा बुझ्न सजिलो होस्। यदि तपाई यी कन्सेप्ट्सलाई एकपटक राम्रोसँग बुझ्न सक्नुहुन्छ भने तपाईको प्राइस एक्सन भविष्यवाणीको सटीकता बढ्नेछ र तपाई स्मार्ट मनीद्वारा लगाइएका जालहरूबाट बच्न सक्नुहुनेछ। यस भिडियोमा हामी स्मार्ट मनी कन्सेप्ट्सका तीन बेसिक कन्सेप्ट्सबारे कुरा गर्नेछौं। यी बेसिक कन्सेप्ट्स बुझ्न धेरै आवश्यक छ, किनकि यी नै बाँकी सबै एडभान्स कन्सेप्ट्सको आधार हुन्। यी बेसिक कन्सेप्ट्स बुझिसकेपछि यदि तपाई अझ सिक्न इच्छुक हुनुहुन्छ भने हामी अर्को भिडियोमा एडभान्स कन्सेप्ट्सबारे छलफल गर्नेछौं र तेस्रो भिडियोमा केही रणनीतिहरू र सुझावहरू साझा गर्नेछौं। यी रणनीतिहरूको उपयोग गरेर तपाई द्रुत रूपमा बढ्दै गरेको मुभ्सलाई समात्न सक्नुहुन्छ। चौथो भिडियोमा म तपाईलाई एउटा विशेष इन्डिकेटर साझा गर्नेछु जसले तपाईलाई लाइभ मार्केटमा यी सबै कन्सेप्ट्सलाई मास्टर गर्न र अनुभव गर्न मद्दत गर्नेछ। त्यसैले साथीहरू, यो पावर प्याक श्रृङ्खला पूर्ण रूपमा निशुल्क हुनेछ। तपाईको काम भनेको यस भिडियोलाई ध्यानपूर्वक हेर्नु, सिक्नु र यसलाई लाइक र सेयर गर्नु हो। सपोर्ट र रेजिस्टेन्सको जोन मार्क गर्नु विशेष गरी नयाँ ट्रेडर्सका लागि एक राम्रो उपाय हुन सक्छ। यसको मुख्य कारण यो हो कि मार्केटमा कुनै पनि लेभल कहिल्यै पूर्ण रूपमा सटिक हुँदैन। मार्केट एक निश्चित बिन्दुमा रिभर्सल गर्न सक्छ, तर यो सधैँ एउटा सिंगल लाइनमा हुँदैन, बरु केही क्षेत्र जोनमा हुन्छ। सपोर्ट र रेजिस्टेन्सको जोन मार्क गर्दा ट्रेडरलाई मार्केट कुन क्षेत्रमा बाउन्स गर्न सक्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। साथै जोन बनाएर मार्केटको अनिश्चिततालाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, किनकि यी जोनले साना उतार चढावलाई नजरअन्दाज गर्दै व्यापक दृष्टिकोण दिन्छन्। नयाँ ट्रेडरको लागि यो उपयोगी हुन्छ, किनकि उनीहरूलाई सटिक लेभलहरूमा ध्यान दिनुको सट्टा एउटा सामान्य क्षेत्रलाई चिन्न र बुझ्न मद्दत हुन्छ। स्मार्ट मनी कन्सेप्ट र ब्रेक अफ स्ट्रक्चर बओस जस्ता शब्दहरूको प्रयोग प्राविधिक विश्लेषणमा गरिन्छ। ब्रेक अफ स्ट्रक्चर बओस यसको मतलब तब हुन्छ जब कुनै विशेष बजार संरचना भत्किन्छ वा परिवर्तन हुन्छ। उदाहरणका लागि जब बजार कुनै अघिल्लो तल्लो वा माथिल्लो बिन्दुलाई तोड्छ, यसले संकेत गर्छ कि बजारको ट्रेन्ड परिवर्तन हुन सक्छ। यसलाई ब्रेक अफ स्ट्रक्चर भनिन्छ, जसले ट्रेन्ड परिवर्तन हुँदैछ भन्ने कुरा देखाउँछ। जस्तै यदि डाउन ट्रेन्डमा तल्लो बिन्दु तोडिन्छ भने यो अप ट्रेन्डमा परिवर्तन हुन सक्छ। चेन्ज अफ क्यारेक्टर यसको मतलब बजारको दिशामा परिवर्तन हुँदा हो। उदाहरणका लागि यदि बजार पहिले डाउन ट्रेन्डमा थियो र अचानक कुनै संकेतले देखाउँछ कि यो अप ट्रेन्डमा परिवर्तन हुँदैछ भने यसलाई चेन्ज अफ क्यारेक्टर भनिन्छ। यो बजारको दिशामा परिवर्तनको पुष्टि गर्नका लागि प्रयोग गरिने संकेतहरू हुन्, जसलाई स्मार्ट मनी व्यापारीहरूले बजारको चलखेल बुझ्नका लागि र त्यसको आधारमा सही निर्णय लिन प्रयोग गर्छन्। वह भन्छ, मार्केट स्ट्रक्चर कहिले पूरा हायर हाइज र हायर लौज बनाइरहेको हुन्छ भने ब्रेक अफ स्ट्रक्चर कहिले भइरहेको छ त्यसमा ध्यान दिनुहोस् र कहिले हायर हाइज र हायर लौज पैटर्न परिवर्तन भएर चेन्ज अफ क्यारेक्टर हुँदै लोवर हाइज र लोवर लौज बनाउँदैछ त्यसमा पनि तपाईले विशेष ध्यान दिनुहोस्। साथै यो पनि ध्यान दिनुहोस् कि हामी कहाँबाट तल झर्दै आएका छौं वा कहाँसम्म चढ्दै आएका छौं। यदि एकै दिशामा धेरै सिधा मुभ भइसकेको छ भने त्यसपछि कन्सोलिडेसन वा रिटेस्टको लागि प्रतीक्षा गर्नुहोस्। कहिल्यै पनि चलिरहेको ट्रेन्डमा बीचमै प्रवेश नगर्नुहोस्, किनभने त्यसले तपाईको स्टप लस ठूलो हुनेछ, जसले गर्दा तपाईको रिस्क रिवार्ड अनुपात सही नबन्ने सम्भावना हुन्छ। अब तेस्रो बिन्दु स्मार्ट मनी कन्सेप्टको हो, जसमा स्टप लस ठूलो हुनेछ। यस बिन्दुलाई बुझाउन म यसरी यहाँ जुम गरेर देखाउँछु। जस्तै मानौ यहाँ एउटा रेन्ज बनिरहेको छ, तब के गल्ती गर्छन् भने कहिलेकाहीँ मानिसहरू बडी टु बडी मार्क गर्छन् रेन्ज यसरी, तर जब रेन्ज ब्रेकआउट हुन थाल्छ तिनीहरूले क्यान्डल क्लोजिङको प्रतीक्षा गर्दैनन् र पहिले नै छलाङ लगाएर ट्रेडमा प्रवेश गर्छन्। स्मार्ट मनी कन्सेप्ट भन्छ कि तपाईले बाउन्डरी टु बाउन्डरी मार्क गर्नुपर्छ। जस्तै यी दुवै विक छन्, यी दुवै विकको कुनाको कुनासम्म तपाईले विचार गर्नुपर्छ। तर यदि तपाईले पुरी क्यान्डललाई विचार गर्नुहुन्छ, सम्पूर्ण बाउन्ड्रीहरू मार्क गर्नुहुन्छ भने तपाई ट्र्याप हुने सम्भावना कम हुन्छ।
म आशा गर्छु तपाईले बुझ्नुभयो। कुल मिलाएर कुरा यति नै हो कि तपाईले क्यान्डलको विकलाई पनि विचार गर्नुपर्छ। यस्तै थप जानकारीको लागि तपाईले हाम्रो आगापी ट्रेडरलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भनेपछि तपाईले बुझ्नुभयो होला आशा गर्दछु। आज यस भिडियोबाट हामी बिदा माग्न चाहन्छौ। धन्यवाद।